दाजु, जुन चाहिँ अहिले दार्जिलिङ नगरपालिकामा नो कन्फिडेन्स आइरहेको छ, 18-14 भएको कुरा अगाडि आइरहेको छ, यसलाई कसरी हेर्छ तपाईँ?
भाइ, त्यो 18-14 भएको छैन, त्यहाँ फल्स सिग्नेचर कुराहरू छ, हामीले भेरिफाई गऱ्यौँ। म भन्दिनँ, 7 जना 8 जना नेगेटिभ हामीले पायौँ। अनि तिनीहरूको इन्टेन्सन त्यो भिडले गएर हाम्रो चेयरम्यानलाई हातापाई गरेर एउटा हस्पिटल एडमिटसम्म पुऱ्याउने एउटा काम गर्यो, जुन हामीले अब शान्तिको प्रक्रिया सुरु गर्दैछौँ, उनीहरूले अशान्ति सिर्जना क्रिएट गर्नु खोज्दैछ, धम्कीको राजनीति गर्नु खोज्दैछ, त्यो चाहिँ म सहन गर्नु सक्दिनँ। यो शान्ति बहाल गर्नु लागि कस्तो स्थितिबाट म निक्लेको, यो स्थिति मेरो लागि केही पनि होइन। राजनीतिक एउटा ठाउँमा छ, दार्जिलिङको शान्तिको लागि म जहिले पनि खडा भएको हुन्छु। त्यो दार्जिलिङको भोट पल्टिनु भनेको तिनीहरूको त्यो दिवा सपना मात्रै हो, त्यो कहिले पनि नहुने कुरा हो।
यो होइन,
त्यो कदापि होइन। त्यो कतिवटा चिज उनीहरूले फल्स सिग्नेचर गरेर कतिवटा कमिसनरलाई धम्काउने, डराउने त्यो प्रक्रिया तिनीहरूले गरेको हो। अनि त्यो प्रक्रिया तपाईँहरूलाई छिटो चाँडै तपाईँहरूको सामनेमा आउँछ।
दाजु, अर्को यो जुन चाहिँ जिटिएलाई लिएर अहिले कालेबुङ दार्जिलिङभरि विरोधाभास आइरहेको छ, यसमा चाहिँ म्यान्डेट भएको पार्टी हुनुपर्छ भन्ने कुरा आज कालेबुङमा मात्र पनि गोरामुमोले पोस्टर टालेर यो जिटिए चाहिँ अब म्यान्डेट भएको पार्टीले चलाउनुपर्छ भन्ने कुरा आइरहेको छ, यसलाई कसरी हेर्नुहोस्? अब तपाईँ जिटिए चेयरम्यान पनि हुनुहुन्छ।
भाइ, त्यो यस्तो हो कि अपोजिसनलाई मलाई के भन्नु छ, उनीहरूको धर्मै त विरोध गर्ने हो। म अपोजिसनलाई विरोध गर्छु भने अपोजिसनले हामीलाई विरोध गर्छ। अब यो जिटिएलाई कसरी जिटिए म्यान्डेट भएको पार्टीले चलाउँछ? जिटिएको त इलेक्सनै भएको छैन भाइ। जब इलेक्सन हुन्छ जिटिएको तब म्यान्डेट भएको पार्टीले चलाउँछ। जस्तै अब निरज जिम्बाले अस्ति एमएलए जित्यो, जित्यो एमएलए भएर माथि क्यालकाटामा जान्छ। जिटिए इलेक्सन भएपछि एउटा म्यान्डेटको कुरा आउँछ नि, अहिले जिटिएको इलेक्सनै भएको छैन। र उनीहरूलाई के सोध्नु छ भने जिटिएको विषयमा भन्छ, म आफै जिटिएमा बसेको होइन, मलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गल जिटिएमा राखेको, त्यहाँ सोद्धा हुन्छ यो जिटिएको नियम के छ, कानुन के छ। उनीहरूले यो विषयमा चाहिँ तिमीहरूले पनि उनीहरूले पनि त्यहाँ विषय हुन्छ। जिटिए गभर्मेन्ट अफ वेस्ट बेङ्गलले राखेको र मलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गलले निकाल्नु सक्छ, त्यो बाहेक कसैले पनि सक्दैन मलाई निकाल्नु।
तपाईँ कहिलेदेखि जिटिएको पदभार सम्हाल्नुहुन्छ?
र अहिले म पहिला मेरो अर्गनाइजेसनको इम्पोर्टेन्ट, हिजो पनि तपाईँहरूलाई थाहा छ, म अफिसमा भन्दा बेसी म अर्गनाइजेसनमा ध्यान दिन्थेँ। मेरो अर्गनाइजेसनलाई बेस्ट मेरो प्रायोरिटी नै त्यही हो। र अफिस पनि म गर्छु, गर्दिनँ होइन, तर म पहिला अर्गनाइजेसनलाई ठिकठाक पार्छु, त्यहाँबाट म अफिस गर्छु।
तपाईँ आज पहिलोचोटि कालेबुङ आउनु भएको छ, लोकसभा अनि विधानसभाको पराजयलाई लिएर कसरी हेरिरहनु भएको छ?
लोकसभा र पराजय, विधानसभाको पराजय म कस्तो प्रकारले हेर्छु भने भाइ, यो दार्जिलिङलाई साम्य बनाउन निक्लिँदाखेरि हामी जिरोमा थियौँ। अहिले मेरोमा 1,02,000 हामीसँग मान्छे छ। र यो चाहिँ हाम्रो लागि ठुलो एउटा शान्ति प्रक्रियामा जुन 1,02,000 मान्छेले समर्थन गराएको छ, त्यो एउटा ठुलो मेरो लागि उपलब्धि हो। अनि अर्को कुरा के हो भने यो 1,02,000ले पनि गोर्खाको आइडेन्टिटीलाई हालेको भोट हो। जुन ममता ब्यानर्जीले गोर्खाको आइडेन्टिटी भन्ने कुरा थियो, गोर्खाको आइडेन्टिटीलाई हालेको भोट हो। र अरू भोटहरूलाई म यति बेला रेस्पेक्ट गर्छु, त्यो चाहिँ गोर्खाल्यान्डको भोट हो भाइ, कुनै विमलपन्थीको भोट पनि होइन, यो बीजेपीको भोट पनि होइन, बीजेपीको झन्डामा पहाडमै छैन भाइ, जीएनएलएफको भोट पनि होइन, यो गोर्खाल्यान्डको भोट हो। अनि मैले पहिलादेखि भन्दैछु गोर्खाल्यान्ड मेरो आइडियोलोजी हो। म कुनै स्पिचमा भने हेर्नुहोस्, मैले त्यति बेला पनि यो माग्ने तरिका बम बारुदको विरोध गरेको, मैले गोर्खाल्यान्डको कहिले पनि विरोध गरेको छैन। गोर्खाल्यान्ड मेरो कोर आइडियोलोजी मैले भनिरहेको छु। अब चाहिँ भाइ कसैले पनि यो गोर्खाल्यान्डको भोटलाई यस्तो मान्छेले सेक्रिफाइस गरेर गोर्खाल्यान्डको भोट दिइरहेछ भने त्यो अरू रिमेन भोट गोर्खाल्यान्डको भोट हो, हाम्रो गोर्खाल्यान्ड आइडेन्टिटीको भोट हो, दुइटै क्लब हुन्छ एउटै कुरामा गएर। र अब चाहिँ यो यत्रो मान्छेले सेक्रिफाइस गरेर भोट दिएछ, कसैले पनि यो भोटलाई चाहिँ पर्मानेन्ट सेटलमेन्ट भनेर कुनै पनि चौतारा कुरा गर्छ भने चाहिँ त्यसको लागि चाहिँ पहिला विरोध गर्ने मान्छे म हुन्छु। यो भोट चाहिँ गोर्खाल्यान्डमा कन्भर्ट भएको हुनुपर्छ। अब
यो भोटको लागि तपाईँहरूले के कार्यक्रम जुन चाहिँ अब तपाईँहरूको
भोटको लागि कार्यक्रम है, भोटको लागि इलेक्सन सक्यो, अब के को कार्यक्रम अब भोटको?
जुन चाहिँ यो म्यान्डेट छ होइन, त्यसलाई लिएर तपाईँहरूको
होइन, म्यान्डेटलाई म रेस्पेक्ट गर्छु भनेर त्यो गोर्खाल्यान्डको म्यान्डेट हो।
हजुर त्यसलाई लिएर के कामहरू सोच्नुभयो, तपाईँहरूको योजनाहरू छ त्यो गर्ने?
अहिले योजना भन्दा भाइ यो भोट भनेको गोर्खाल्यान्डको भोट हो। अब बीजेपीले यो पालि चाहिँ नझुकै गोर्खाल्यान्ड दिएको हुनुपर्छ भाइ। अब बीजेपीको धर्म हो, 10 वर्ष भइसक्यो, अब 5 वर्ष आयो फेरि दिइसक्यो। अब बीजेपीले यो पालि चाहिँ गोर्खाल्यान्ड भाइ केही पनि दिनु हुँदैन हामीलाई भाइ। यसलाई बिचको लिडरहरूले फेरि चौतारा, फेरि इन्टेरिम एरेन्जमेन्ट अब चाहिँ हुँदैन भाइ। अब जसले पनि हेर अरू लिडरहरूले यो भोटलाई चाहिँ इन्टेरिम एरेन्जमेन्टको कुरा गर्छ, चौताराको कुरा गर्छ, त्यसको लागि चाहिँ हामी पहिला निक्लेर विरोध गरेको हुन्छौँ।
लोकसभा चुनावपछि तपाईँहरूको जुन चाहिँ मत परिणाम छ होइन, त्यसपछि आएर गोर्खा जनमुक्ति मोर्चा टूलाई जुन प्रकारको राजनीतिक प्रेसर होइन, अहिले भोट अफ नो कन्फिडेन्स ल्याउने, अर्कोतिर तपाईँहरूलाई जिटिए छोड, अनि तपाईँहरूलाई नैतिकताको आधारमा पनि तपाईँहरू बस्नुहुने, यसले तपाईँहरूलाई पार्टीगत रूपमा कस्तो त्यस्तो चाप सृष्टि गरिरहेको छ?
भाइ, मैले भने त त्यो अब त्यो that is a political अपोजिसनको धर्म हो। जस्तो हामीले अपोजिसनलाई के भन्छ, उनीहरूले हामीलाई पनि भन्छ। This is a political culture अब what you से।
यसले तपाईँहरू
यसलाई म त हेर धेरै पोजिटिभ मान्छे, जिरोबाट निक्लेको 1,02,000 छ अहिले। हामी शान्ति प्रक्रियामा जब गोर्खाल्यान्ड माग्ने तरिका ठिक छैन, बम र बारुदको यो व्यवस्था ठिक छैन, मान्छे सेन्टिमेन्टमा बगेको डुबेको ठिक छैन भन्दा निक्लिँदाखेरि तिमीहरूलाई पनि रिपोर्टरहरूलाई पनि थाहा थियो म कालिम्पोङ आउँदा अवस्था कस्तो थियो र अहिले कालिम्पोङको अवस्था कस्तो छ हेर।
यो विपक्षीको राजनीतिक दबाबले मोर्चालाई राजनीतिक दबाब पर्दैन भन्नुहोस्।
र यो I take it very positive. भाइ, दबाउ पर्ने भए हामी राजनीति छोड्दा भइहाल्यो नि। पोलिटिक्समा दबाउ हुन्छ, उचा निची हुन्छ, तर that is done. त्यो पोलिटिक्स एउटा उयो हो, तर यसले हामीलाई काहीँ पनि इफेक्ट हुँदैन। हेर्नुहोस्, जिरोबाट 1 लाख आइपुग्यो हामी 1.5-2 वर्षभित्रमा। अब अझै अगाडि दिनु अझै बढ्दै जान्छौँ हामी। यसले हामीलाई कहीँ इफेक्ट हुने पनि छैन, यसले ड्यामेज हुने पनि छैन। हामी विन विनमै छौँ अहिले पनि।
एकातिर बङ्गालकै भोटले पनि होइन ममता ब्यानर्जीलाई यो ठुलो झट्का लागेको छ, त्यसलाई हेरेर पनि अहिले अनि अब चाहिँ विमलपन्थी टूको पनि के रहनु सक्दैन अनि ममताकै भरमै उहाँहरू बाँचेको छ भन्ने तपाईँहरूको एउटा आरोप लाग्छ नि, यसलाई कसरी सोच्नु?
त्यो भाइ त्यो समयले बताउँछ कसको भरमा कसको आरोप लगाएको छ। हामी पनि त्यसै निक्लेको होइन, त्यत्रो ठुलो आगोमा हाम फालेर निक्लेको। समयले समयको कुरो परिवर्तन गर्दै ल्याउँछ। अनि तपाईँले ममता ब्यानर्जीको भोट भन्नुभयो, त्यो तृणमूलको कुरा हो, हाम्रो कुरा होइन। र पनि तिमीले एनालाइज गर, क्याडर भोट 41बाट 2% बढेको छ। एज अ रिपोर्टर तिमीले एनालाइज गर, त्यो बङ्गालमा पनि घटेको छैन। तर हामीलाई उहाँसँग के सरोकार छैन, किन हामी गोर्खा जनमुक्ति मोर्चा हो। हामीलाई हाम्रो पार्टीलाई मात्रै कसरी अगाडि लाने, के लाने र मान्छेलाई हामी जुन प्रकारले दिशा प्रकारले अगाडि लाँदैछौँ, हामी जुन हाम्रो कर्ममा विश्वास गरेर अगाडि लान्छौँ, त्यही दिशातर्फ हामी लान्छौँ। जिरोबाट 1,02,000 भएको छ, अब यसलाई माथि लानु मलाई त्यस्तो हामी टिम भएर काम गर्छौँ।
आज दार्जिलिङमा आएको भोट अफ नो कन्फिडेन्सले तपाईँहरूलाई प्रभाव
उनीहरूले गर्छ उनीहरूको धर्म, तर त्यो भोट अफ कन्फिडेन्समा हामीले फाइन्ड आउट गऱ्यौँ, त्यहाँनिर 9-10 जनाको फल्स सिग्नेचर छ। त्यहाँनिर जो भोट अफ कन्फिडेन्स भएपछि त जतिजनाले त्यतिजना फिल्डमा हुनु पऱ्यो नि, 9 जना आएर हुँदैन। त्यहीमा त्यहाँनिर कतिजनाको केस पर्ने छ, के पर्ने छ, अब आएर कमिसनरलाई चेयरम्यानलाई आएर हातापाई गर्यो। अहिले हाम्रो चेयरम्यान हस्पिटल एडमिट छ। अनि त्यो कल्चर भयो भने त भाइ त्यो हातापाई गर्ने कल्चर छ भने हामी पनि सक्छौँ, तर हामीले त्यो कल्चरलाई चाहिँ हटाउनु आएको हो नि। मान्छेले बुझ्छ हेर, जति हामीलाई भोट दियो त्यसलाई म थ्याङ्कफुल छु, जसलाई दिएन त्यो पनि थ्याङ्कफुल छु। किन जसले दिएन त्यो गोर्खाल्यान्डलाई हालेको, हाम्रो गोर्खाको आइडेन्टिटीलाई हामीले जसले दियौँ ममता ब्यानर्जीले गोर्खाहरूको आइडेन्टिटी भनेर त्यो भोट हो भाइ। किन हामीलाई सेन्ट्रलले, म त धेरैपल्ट सेन्ट्रल गभर्मेन्टमा डायलगमा गएको, प्राइभेट टकमा, त्यहाँबाट तपाईँहरूले पनि देख्नु भएको, हामीलाई दिल्लीमा पुगेपछि स्टेट सब्जेक्ट स्टेटबाट क्लियरेन्स लिएर आऊ भनेको, अनि हामीले ठिक तरिकाबाट हामी गोर्खाल्यान्डसम्म पुग्ने एउटा वे आउट गर्दै थियौँ। र गोर्खा ममता ब्यानर्जीलाई पनि हामीले कमसेकम गोर्खाको आइडेन्टिटीलाई चाहिँ म बोल्छु भन्ने बनाइदिएको, तपाईँहरूको प्रेसमा बोलेको, पब्लिकली बोलेको, सो वे आउट निकाल्दै थियौँ हामीले। अहिले वे आउट मिलेको छ अब, तर यो वे आउटमा चाहिँ अब चाहिँ बीजेपीले हामी इन्टरिम एरेन्जमेन्ट मान्दै मान्दैनौँ, बीजेपीले गोर्खाल्यान्ड पक्का दिएको हुनुपर्छ। र यो बिचको लिडरहरूले पनि बीजेपीलाई होइन एउटा फाइनल सेटलमेन्ट भनेर भन्दैछ। फाइनल सेटलमेन्ट चाहिँ गोर्खाल्यान्ड बाहेक बाहिर केही पनि हो भने चाहिँ त्यति बेला फेरि अनित थापा नै अब अगुवा गर्नु निक्लेको।